यसपालि बिहा खान पाइयोस् भन्नु न सबै भाइलाई त।
राजा मन्त्री होइन बन्नु परोस् मेरो नाति। भइगयो भइगयो।
Dashain Vlog.
So hello, namaste and good morning and welcome back to my YouTube channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ ठ्याक्क दसैँको टिका लाउने दिन हो हैन। सो सबैजना जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट टिका लगाएर दसैँ राम्रोसँगले मनाउनु होला। र हाम्रो यहाँ भतिजो छोरो छ, यहाँ मेरो छोरो भतिजो छोरो यहाँ ह्यान्डसम यहाँ हुनुहुन्छ हैन, ह्यान्डसम। ल सो आज चाहिँ हामी का देपा भतिजो हैन, देपा छोरो चाहिँ एकदमसँगले भिडियो बनाउँदैछौँ हैन। सबैले राम्रोसँगले दसैँ मनाउनुहोस् र सबैले माया गरेर भिडियो हेरिदिनुहोस्। र के कस्तो हुन्छ आजको दिन हेरौँ हैन, आजको मौसम के कस्तो हुन्छ भिडियोमा हेरेर इन्जोय गर्नु होला सबैले है। हस् भन न, हस् भनिदिनु, हस् भनिदिनु, हस् हस्। Let's see guys के हुन्छ आजको दिन है। ल है साथीहरू, हाम्रो यो जमरा रेडी भइसकेको छ, रेडी हुँदैछ भनौँ न, रेडी भइसकेको छैन, रेडी हुँदैछ। यहाँ जमरा छ, यहाँनिर कलास हैन। ल रेडी हुँदैछ, रेडी हुँदैछ हाम्रो चाहिँ यहाँ ट्याक्क लगाएर है।
मेरो छोराछोरीको बालबच्चा सबैलाई राम्रो हुँदै जाओस् र यस
अर्को एकै सुट खालको त्यो बहिनीको जस्तै पाराको छ, त्यही लाउनु त।
घर कुलभित्र मात्रै हामी राम्रोसँगले भित्र भित्रिनु पाऊँ। मैले सुरु गरेको
हाम्रो चाहिँ स्टार्ट भयो है अब चाहिँ।
ल
ल खै म यहाँ
अनि यो ढोका चाहिँ के हुँदैछ हौ?
हो सुरु गरेको हुन्छु। यस 2081 सालको उपलक्ष्यको बडा दसैँको उपलक्ष्यमा मेरो छोरीलाई धेरै धेरै प्रगतिको कामना हुँदै जानु परोस् र सन्तोष सुविस्ता भएर गरी खानु पाइयोस् र धेरै धेरै पढ्ने जान्ने हुने र रोग कष्टहरू हरण पनि गरिदियोस् यस नव दुर्गा भवानीको आशीर्वादले विजयदशमीको उसले।
लु आऊ खै माइला भाइ नातिलाई पहिला लगाइदिनु भनेको थियो, मानेन।
र साई शत्रुदेखि धेरै टाढा भएर शत्रुलाई पनि मित्र बनाएर हिँड्नु परोस् र पछि ठुलो मान्छे बन्नु परोस्।
यहाँ लैजाऊ
विजयदशमीको नवदुर्गा भवानीको आशीर्वादले मेरा छोरा धेरै धेरै राम्रो फलस्वरूप हुँदै जाओस्, हाँगे तागेको कुरोहरू पुगोस्, कहीँ पनि सही शत्रुहरू अगाडि नभओस् होइन, र गरी खानु परोस् होइन। ल यति पो सकेँ त, मेरो त सकिन त बोल्नु त अलिअलि खानु पायो भए पो
ल। ए जमरासँगै दिनु न, लाउँछ बाबा।
अनि भयो त यहीँ। ल खै खुट्टा त
को त गयो माइला? माइला
अब भाइलाई पछाडि अब ठुलो दाजु बस्ने अब यहाँ चाहिँ
ल ए खुट्टा धरेको छ ल। ल नमस्ते नमस्ते।
माइलाहरूको अब ठुलो।
अहिले खुसी अब त्यो छेउमा बसिरहेछ उपालेको
र यो आशीर्वादले धेरै धेरै मेरो छोराहरूलाई प्रगतिको कामना गरेर देखाउनु पाऊँ र रोग कष्टहरू हरण होस् र नदीले बगाइदियोस् र साई शत्रु पनि कहिले पनि नलागोस् होइन।
बस उठ जा। भाइ पनि गर्दैछ है।
शत्रुदेखि चाहिँ अगाडि बढ्नु पऱ्यो, हाँकेको तागेको कुरोहरू पुगोस् र कहीँ पनि भित्र गरी खानु नपरोस् र लडेर खानु परोस् र
को हो त्यहाँ, को हो त्यहाँनिर? गुड।
खै यसले छोरा।
टिपेर खानु पर्छ भने पाएर त मैले बिहे बारेमा भनेको थिएँ,
चिताएको कुरोहरू कहीँ पनि धक्का नलागोस् र धेरै धेरै सम्पत्ति आयोजन गर्नु परोस् मेरो छोराहरूले।
कसले पनि गर्दैछ तिमीले।
र राजा बन्नु नसके पनि मन्त्री बन्नु नसके पनि ठुलो मन्त्री चाहिँ बन्नै पर्यो होइन।
राजासम्म हुनु पऱ्यो।
खोइ
ए यो चुडेर शिरमा लगाइदिनु।
ल ल भिडियो गरेको गुड।
अझै मिठो अझै मिठो जाँड खानु पाएको त अलिक बोली आउँथ्यो होला।
माइला, अब माइला।
नमस्ते।
यो
नमस्ते।
ल ल ल।
ए सबै लाग्नु।
चामल त धेरै सकिन्छ हो।
यता माथि नै थपिदिनु भयो।
बहिनी यतापट्टि आऊ त।
यसलाई खोकी चलिरहेको रहेछ, चिसो रातभरि भनेर लाउनु न।
2081 सालको उपलक्ष्यमा, यस बडा दसैँको उपलक्ष्यमा नवदुर्गा भवानीले धेरै धेरै राम्रो प्रगति हुन् मेरा छोराहरूको।
राम्रै पढ्दै जानेछ।
ए
र रोग कष्टहरू हरण होस् र हाकेको ताकेकोहरू पुगोस्, सफा गरी चाहिँ मजाले गरी खानु पाइयोस् र कहीँ पनि भने खानु नपरोस् र कतै पनि चोटपटक नलागिकन धेरै धेरै सम्पत्तिहरू कमाएर चाहिँ मेरो छोराहरूले मान्छेको अगाडि देखाएर गरी खाइदिनु परोस्।
ए मलाई ढोक्छस्? ओहो लु भाग्यमानी ठुलो ठुलो हुनु ल।
2081 सालको नवदुर्गा भवानीको बडा दसैँ हामीले विजय हुन पाइयोस् र राम्रो सृष्टि हुन गरी खाइदिनु पऱ्यो।
फेरि के खालको खोकी लाग्छ? भरे खिचिन्छ अब।
छोरी बुहारीहरूले होइन।
भएन तम गर्ने।
पुगोस् होइन।
तम भिडियो गर अब।
अब जहाँ दिन्छ तपाईँले अब ल यो भइगयो त।
ल तम भिडियो गर ल।
अन्त जानु, हजुरको पालि हो, उसको पालि।
लु तपाईँ भन्नु।
ए
ए नमस्ते।
ए 2081 सालको बडा दसैँको उपलक्ष्यमा
थाप्ने थाप्ने।
मेरो नातिलाई धेरै धेरै विजय हुनु परोस्, पछि हुनु पाइयोस् होइन, र रोग कष्टहरू कहिल्यै पनि नलागोस् मेरो नातिलाई। पछि ठुलो बढ्दै पढ्दै जाने र लाहुरे हुने र रोग कष्टहरू हरण होस्, नदीले बगाएर लगिदियोस् मेरो नातिले होइन।
ए
पढेर ठुलो मान्छे बन्ने, बाबाआमालाई झै झगडा नगर्ने र यता अलिक म
हस् भन्, हस् भन्।
फेरि भट्याउँदा अहिले नातिले मखाना त निमाला आउँदो रहेछ भनेर सोह्र खाइदियो भने।
र पढेर ठुलो इन्जिनियर, डाक्टर, पाइलट, राजा, मन्त्री बन्नु पाइयोस् मेरो नातिले, पाओस् ल है। र कहिले पनि रुनु भएन ल।
हस्।
र मामुलाई पिर नगर्ने, फुपा मुमालाई, बाबालाई ल, फुपूलाई, र राम्रो फलस्वरूप हुँदै जाओस् मेरो नातिको ल।
इस तपाईँको हाँसो नत्र भन्न को ढोकाइ गर्छ।
हरान नहोस् भन्छ कि हरान होस् भन्छ।
पढेर ठुलो ठुलो राजा मन्त्री होइन बन्नु परोस् मेरो नातिले, भएन भने
के भन्छ?
रोग कष्ट हराएको।
इन्जिनियर त हुनै पर्छ ल।
अलिक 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 माथि निहुरेको निहुरै भयो त।
उसले टिकामा लगाइदियो रहेछ, दिएको दिएको छ निधारमा।
अब सकिन्छ नाति त्यो त चामल त।
अब टोपी
ल सक्यो है ल।
ए यहाँ ल ल
कता हो?
दाहिनेमा लाउनु पर्यो, देब्रेमा ल।
खोइ फुल खोइ त अनि।
ल
उठेर ढोक फुपाले।
यहाँ हावा गर्नु भइगयो भइगयो ल। मुमालाई अब पहिला पहिला मुमालाई अब यता मुमालाई
लाउनु यहाँ मुमालाई ढोक गर्नु न। आउनु यता, यहाँ आउनु।
सबैलाई ढोक।
फेरि यतै पैसा। म मुमालाई
मुमालाई
अब उसले ढोक्नु आउनु पर्यो मुमालाई।
गएर ढोक्नु।
आमै भाग्यमानी ल।
ल।
भाग्यमान ल खतरा।
कसरी होइन यसको राखिदियो। अब यसलाई त ऊ त हो ल।
मम्मीलाई ढोक, दिपालाई ढोक,
दिपालाई हौवा,
नातिलाई सुधारेको छु।
सबैले ढोक।
दिपालाई यहाँ हौवा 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 हो।
यहाँ ल आमामा भयो ल।
अब बाबालाई
सबै टिका चाहिँ झारिहाल्यो नि कता।
फुपूलाई हवा गर्ने ल, फुपूलाई फुपूलाई ल छिटो
ल नमस्ते।
होइन, खुट्टा दिने नि अझ त अनि।
ल भयो भयो, ल भयो।
कानमा लगाइदिनु अरे उहाँ, कानमा लगाइदिनु अरे बिचरा।
ल।
लु, खुट्टामा ढोक्ने फुपूलाई अनि आऊ।
औवा गर्ने त। टोपीले भएन।
ल खै, ल।
लु भयो भयो।
आयो।
अब बाबालाई।
बाबालाई गर, मम्मीलाई गर।
ल जानु जानु, ल पहिले पहिले जानु न, मामु बाबालाई पापालाई ढोग्नु जानु ल।
यता बाबालाई आज त हौवा गरेर दिन्छ। ल बाबालाई हौवा गरेर अनि मात्रै मामुलाई पहिला बाबा।
पापालाई।
अनि मामुलाई गइगएको हो बरा। लु बा, आमालाई गर्नु, आमालाई, मामुलाई, मामुलाई।
अब मामुलाई।
सानो सानो यहाँ,
मामुलाई अब
टिका सबै झरिसक्यो।
सानो यहाँ आउनु, यहाँ मामुलाई ढोग्नु, मामुलाई ढोग्नु ल।
मामुलाई लु, मामुलाई लगाइदिनु।
टोपी निकाल्नु न, टोपी निकालिस् ल।
टोपीले भएन।
ल हजुर ढोग्नुहोस् यहाँ मामुलाई।
त्यो मलाई के दिन्छौ र?
मामुलाई ढोक्नु लु।
ल मामुलाई ढोगिस्यो।
ए बरा।
ल ए
बुद्धिजीवी बनाउनु पर्छ ल।
ल।
त्यतिकै टिका चाहिँ सबै।
ल अहिले चाहिँ यहाँ हामी देमाकोमा टिका लाउन आएको छौँ। यहाँनिर हुनुहुन्छ, यहाँ दाजु हुनुहुन्छ, यहाँ देमा हुनुहुन्छ है।
को हो भने
ल अब हामी यहाँ टिका लाउँछौँ है।
भन्नुहुँदै थियो।
दिमा आशिक दिनु पनि जान्दैन।
ठिक छ, ठिक छ, ल।
नवदुर्गा भवानीको प्रसादले रोग कष्ट हरण होस्।
यसपालि बिहा खान पाइयोस् भन्नु न सबिन भाइलाई त जाडोमा।
यसपालि जसरी भए पनि छोरा बुहारीले यसरी टिका लगाइदिनु पाइयोस्।
अर्को साल।
त्यो अब आउँदो साल आउँदैछ नि त मङ्सिर, मङ्सिरदेखि सुरु गरिहाल्नुपर्छ।
त्यही त।
त्यही हो लु, आशिक दिमाले त्यही हो।
खोज्नै भ्याएको छैन।
खोज्नुपर्छ यसपालि त।
अब खोज्नु पऱ्यो नि त अनि। ए जेठाको पनि पहिला माइलाले उछिनिहाल्यो, अब जेठाको पालो
हो क्या।
ढले छैन।
शिर उठाउनु पर्छ नि त अनि। अब जेठाको बिहामा अनि उठाउनु पऱ्यो नि त अनि।
शिर ठडाउने दुईटा भतिजा हुन आँटिसक्यो उहाँ।
ज्ञानी हुनु, ध्यानी हुनु, के गर्नु, त्यही हो आशिक मेरो। धेरै धेरै कमाउनु,
ज्ञानी हुनु, ध्यानी हुनु, सबैले मान्ने गुन्ने हुनु नि।
सबैलाई मान्ने गुन्ने हुनु, आशिक लागोस्
कसैले नराम्रो फलानाको छोरा भनी नमाग्नु, त्यति नै हो नि आशीर्वाद, के दिनु त अब।
त। त्यही हो, माइला झन् प्रगति राम्रै छ, छोरा हुर्कीको आमा बाउ हुँदै ठिकै छ।
पानी त नपरे हुन्थ्यो।
आमा बाउ हुँदै छोराछोरी हुर्क्यो भने त धन्य माना, अब बिजोग हुन्छ। धेरै धेरै त पनि कमाउने जमाउने हो, पहिला मान्ने गुन्ने हुनु, धेर जाँडरक्सी नखानु, धेर नकुद्नु कता कता, त्यो जुवा तास खेल्नु नि त्यस्तो होइन, चाडपर्वमा मात्रै खेल्नु, जहिले पायो उहिले खेल्ने होइन।
जुवा तास नखेल्नु।
लु आशिक त्यही हो दिमागमा। ल माइलालाई फुल लगा आफै
केराको बोट भएको पैसा छ त हौ यहाँ त हामीलाई।
अनुहारमा अलिअलि
हजुर खुकुरी छ,
केराको बोट कि खुकुरी हो यो?
ल यता दाजुहरूलाई पनि ढोग्नु पर्यो नि।
टिका खर्छ है,
ल ढोक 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 ढोक
ल
ढोक, ल ल ल, भाग्यमानी,
टिका झर्छ।
टिका झरिसक्यो।
ल ल, ठुलो ठुलो हुनु, ज्ञानी हुनु।
दाजुलाई ढोग्नु भयो नि त।
आउनु आउनु, लु खोला तर्यो, नाउ लाग्यो,
कुकुरले टोक्छ।
कुकुरले टोक्नु बेर आउँदैन त, नयाँ पाहुना टोक्दैन।
कस्तो साह्रो ढोक पनि ठुलो ठुलो भाग्यमानी हुनु, भाग्यमानी।
सो गाइज हाम्रो दसैँ चाहिँ यस्तै भयो होइन। के कस्तो भयो सबैलाई I hope राम्रै लाग्यो होला भन्ने म आशाको साथ होइन। भेट्नुपर्छ नेक्स्ट भिडियोमा होइन। सबैले माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद त्यही भन्न चाहन्छु। र कस्तो लाग्यो त्यो चाहिँ अब प्रतिक्रिया चाहिँ कमेन्टमा दिनु होला होइन। सो गाइज हाम्रो दसैँ स्पेसल दसैँ यस्तै यस्तै भयो। अब म भोलि चाहिँ उता मामालाई जाँदैछु। ल guys, see you next video है। Have a nice day, have a good day. ल tata, bye bye, see you next video, bye bye है त guys।
Thank you for watching.